जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि फेरि जनताको आवाज लिएर, तपाईहरुकै आवाज बनेर, तपाईहरुकै आवाज लिएर म दीपक खाँड तपाईहरुमाझ उपस्थित भइसकेको छु। तपाईहरुलाई त थाहा नै छ, काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाज हो यो। र जनताको आवाजले सम्पूर्ण आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूको मन जित्न सफल भएको छ र हामी एकदमै खुसी छौँ जुन जनताको आवाजलाई तपाईहरुले साथ दिनुभएको छ, सम्पूर्ण जनताहरूले साथ दिनुभएको छ। यसै सन्दर्भमा जहिले पनि हामी जनताकै आवाज उठाउने गर्छौँ, जनताको आवाजमा। र जबदेखि लकडाउनमा परेका सम्पूर्ण जनताहरूलाई, आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई परेका समस्याहरूलाई जहिले पनि जनताको आवाज कार्यक्रमले त्यो समस्यालाई समाधान गर्ने कोसिस गरेको छ र त्यो समस्यालाई यो जनताको आवाजले सुल्झाएको पनि छ। अस्ति भर्खर क्षेत्रपुर 2बाट, चितवनको क्षेत्रपुर 2बाट एकजना महिला बहिनीले फोन गर्नुभएको थियो, हाम्रो घरमा सुत्केरी पनि छ र हाम्रो घरमा रासन पानी केही पनि छैन भनेर। उहाँलाई रासन पुगिसकेको छ। त्यस्तै गरेर काठमाडौँको 29 नम्बर वडाबाट पनि फोन आएको थियो रासन छैन भनेर, उहाँलाई पनि रासन पुगिसकेको छ। मैले त्यहाँका डिएसपी, कमल पोखरीका डिएसपीलाई मैले जानकारी गराएको थिएँ, उहाँले चाहिँ रासन पुर्याइदिनु भएको छ। त्यस्तै गरेर धरानको नयाँ बस्तीबाट एकजना म अपाङ्ग छु भनेर फोन गर्नुभएको थियो र उहाँलाई पनि रासन प्रदान गर्नको लागि मैले त्यहाँका समाजसेवी अरुण प्रधानज्यूलाई मैले भनेको थिएँ, त्यहाँ पनि रासन पुगेको मलाई जानकारी प्राप्त भएको छ। र अयुबजीले कृषिको लागि चाहिँ दाना पाएको छैन, धानको बिउ पाएको छैन भनेर भन्नुभएको, त्यसको लागि मैले कृषि मन्त्रीज्यूलाई भनेर त्यो मैले समस्या समाधान गरेको छु। र एउटा समस्या जुन रकम रोकिएको छ हाम्रो चाहिँ यो वन विभाग कार्यालय अन्तर्गत र यो चाहिँ अर्थ मन्त्रालयमा गएर चाहिँ रोकिएको छ भनेर चाहिँ भन्नुभएको थियो, त्यो रकम चाहिँ रोकिएको छ र त्यो रकम रोकिएकोमा अर्थमन्त्रीज्यूसँग हाम्रो कुरा भइरहेको छ। र यसै सन्दर्भमा रुकुमका घटनाको विषयलाई लिएर, आज नवराज विकको विषयलाई लिएर हाम्रो माझ कर्णाली प्रदेशका प्रहरी प्रमुख डिआइजी बसन्त कुमार पन्तजी हाम्रो माझ आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते।
नमस्ते।
काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा हार्दिक स्वागत गर्न चाहन्छु तपाईँलाई।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ सर?
होइन, ठिक छ, केही पनि छैन, तपाईँहरूसँगै कुरा गर्न भनेर बसिरहेको छु।
र आज कर्णाली प्रदेशमा एउटा ठुलो विश्वव्यापी रूपमा लिएको घटना चाहिँ त्यहाँ भएको छ। एउटा अब निष्पक्ष छानबिन भएपछि त्यो घटना के हो र त्यसले के रूप लिन्छ भन्ने कुरा त्यो प्रश्नको विषय नै छ। तर पनि अहिले चाहिँ जातित्वको कारणले गर्दा त्यो द्वन्द्व सिर्जना भयो र जसको कारण नवराज विक लगायत 5 जनाको मृत्यु भयो भन्ने कुराहरू चाहिँ एकदमै फैलिएको छ। र जातित्व विशेषले कारणले नै, यो जातित्वको कारणले नै त्यो द्वन्द्व भएको र ती 6 जनाको एउटा युवा बालकहरूको, एउटा युवाहरूको चाहिँ मृत्यु भएको भन्ने कुराहरू चाहिँ आएको छ जनमानसमा र सम्पूर्ण जनताहरूले यही सुनेका छन्। यसको बारेमा तपाईँले अलिकति केही भनिदिनुहोस् न सर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यो रुकुम चौधारीमा 77 2 10 गते 18:15 बजेको समयमा चौधारी औल भन्ने ठाउँमा वीरबहादुर मल्लको घरमा नवराजको मृतक भेटिनुभयो।
हजुर हजुर
नवराज विक लगायत 18-19 जना युवा आएको खबर गरिसकेपछि, निवेदित श्रीमतीले खबर गरिसकेपछि उहाँहरूले आफ्नो वडा अध्यक्ष लगायतलाई खबर गरेर सबै मान्छेहरू जम्मा गरेको र ती केटाहरू मानिस देखेपछि फिर्ता भइसकेको अवस्थामा करिब अलिकति उहाँहरूको घरभन्दा तल गइसकेपछि उनीहरू लोकमार्ग भन्छ, त्यो लोकमार्गतर्फ हिँडिरहेको अवस्थामा ती बासिन्दाहरू जे जति जम्मा भएर आए यिनीहरूले उहाँहरूलाई ढुङ्गामुढा गरेर लखेटेको अवस्था देखिन्छ। र त्यसपछि यसरी ढुङ्गामुढा गर्दाखेरि 7 जना युवाहरू त्यतिखेर भेरी नदी नजिकै छ, 4 जना युवाहरू बगरमा बसेको र 11 जना युवाहरूले नदीमा हाम फालेको, ढुङ्गामुढा भइसकेपछि चोटपटक लागिसकेपछि त्यही मान्छे घाइते पनि भएको अवस्था देखिन्छ।
हजुर।
त्यही हाम फालेपछि जसमा 5 जना चाहिँ नदी पार गरेको र बगरमा गयो, तिनीहरूलाई प्रहरीले रेस्क्यु गर्यो।
हजुर।
र घटनास्थलमा 12 जनालाई उद्धार भयो। अनि त्यसपछि जुन चाहिँ 11 जना हाम फालेका थिए, हाम फालेको मध्ये 5 जनाले नदी पार गरे, 6 जना चाहिँ बेपत्ता भए। 6 जनाको पछि विभिन्न मितिमा उहाँहरूको लास देखियो र त्यसमा चाहिँ पोस्टमार्टम भएर आफन्तहरूले बुझिसकेको अवस्था हो।
हजुर।
र त्यसपछि उहाँहरू पीडित पक्षले 20 जनाको नाममा जाहेरी दरखास्त दिनुभयो र प्रहरीले तत्काल 18 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। र आज मात्रै थप 7 जना, यो 18 जनाहरूको बयानबाट अरू 7 जना खुल्न आएकोले आज 7 जना पनि आज पक्राउ गरेर अनुसन्धान भइरहेको छ।
भनेपछि टोटल तपाईँको 25 जनालाई पक्राउ भइसक्यो सर?
25 जना पक्राउ भएको आजका मितिसम्म।
हजुर। हजुर।
हामीले नेपाल प्रहरीले यो घटनालाई एकदमै सिरियस रूपमा लिएको छ र एकदमै विज्ञहरूबाट अनुसन्धानहरू गराइरहेको छ। सङ्घीय प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको कमान्डमा छानबिन कमिटी पनि त्यहाँ कमिटीले अनुसन्धान गरिरहेको छ भने सिआइबीबाट विज्ञहरू गएका छन्। प्रदेश प्रहरी कार्यालयबाट पनि मैले यहाँबाट पनि केही विज्ञहरू पठाएको छु र अस्ति म आफै मात्रै गएर पनि पीडित परिवारका कुरा सुनेर घटनास्थल हेरेर आएँ र सबै अनुसन्धान टिमलाई नै मैले अनुसन्धानका विभिन्न पार्टको बारेमा ब्रिफिङ गरेर पनि आएको छु। र अहिले यहाँहरूलाई जानकारी गराउँ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उठेको अवस्था हो र नेपाल प्रहरीले निष्पक्ष अनुसन्धान गर्छ। केही दिनभित्रै हामी कुन व्यक्ति कति दोषी देखिएको छ, कुन व्यक्तिको योजना हो, यी सबै कुराहरू हामी पछि छुट्टै अनुसन्धान पश्चात दिन्छौँ। अहिलेलाई यहाँहरूलाई यति नै भनौँ, किन भन्दा अनुसन्धानको पार्टमा अहिले बोलेका कुराहरूले असर गर्न सक्ने भएको हुँदा हामी एकदमै पूर्ण रूपमा अनुसन्धान गर्छौँ र बाहिर ल्याउँछौँ।
हो। जस्तै म एक दुईवटा कुरा, जस्तै यो 6वटै सबको पोस्टमार्टम भइसकेको छैन सर?
सबैको पोस्टमार्टम 6 जनाको पोस्टमार्टम
त्यो पोस्टमार्टमको रिपोर्ट अहिले आइसकेको छ कि छैन सर? सबैको
छैन, अहिले पोस्टमार्टमको रिपोर्ट हस्पिटलबाट आउनु बाँकी छ।
बाँकी छ। अनि एउटा कुरा जस्तै कि त्यहाँ जुन शव निकालिएको थियो, त्यो शव निकाल्दाखेरि चाहिँ कसैको हात भाँचिएको र कसैको आँखा फुटेको, अनि अर्को कुरा चाहिँ तपाईँको जुन शरीरमा आफै जानी जानी डुब्दाखेरि पानी खाएर त्यो पेट फुल्ने गर्छ, त्यो पेट फुलेको अवस्थामा कुनै पनि शव नभएको भन्ने कुराहरू आएको छ सर, यो के हो?
होइन, त्यस्तो कुरा मलाई जानकारी हुने कुरो भएन, किन भन्दाखेरि त्यो घटनास्थलमा गएका अनुसन्धान अधिकृतलाई यी कुराहरू जानकारी हुन्छ।
हजुर। हजुर।
सबै तपाईँलाई भनौँ, लास प्रकृति मुचुल्का हरेक पब्लिकको अगाडि, त्यहाँ जनप्रतिनिधिको अगाडि बनाउने प्रहरीले बनाउने कुरा भए हुनाले जे त्यहाँ लासमा देखिएको छ सम्पूर्ण लासमा प्रकृति मुचुल्कामा बस्ने व्यक्तिहरूलाई प्रहरीले हेरेर मात्रै सिग्नेचर गराउँछ। सबै चाहिँ एकदमै पारदर्शी हुन्छ त्यो।
जस्तै बसन्त सर, मैले एउटा कुरा राख्न चाहेँ, यहाँ कतिपय जनताहरू र पीडितको घरबाट के आवाज आइरहेको छ र पीडितहरूको पक्षबाट जति अहिले आवाज उठिरहेको छ, जातित्वको आवाज उठिरहेको छ, उहाँहरूको भनाइ के छ भने आज पीडितलाई चाहिँ उहाँहरूले दबाउने कोसिस गरिएको छ र उहाँहरू मल्ल खानदानको हुनुहुन्छ, ठकुरी खानदानको हुनुहुन्छ, त्यसै कारण चाहिँ उहाँहरू पहुँचवाला हुनुहुन्छ, उहाँहरूले यो केसलाई चाहिँ दबाउनुहुन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ आशय छ। उहाँहरूको अलिकति उहाँहरू चाहिँ यसमा चाहिँ अलिकति उहाँहरू नर्भस हुनुहुन्छ, कतै हाम्रो यो पीडा मर्का हामीले दुःख पाएका छौँ, हामी नै पीडामा छौँ, हामी नै उल्टो पीडामा पर्ने हो कि होइन, उहाँहरू जति पनि दोषी छन् छुट्ने हुन् कि भन्ने चाहिँ यो प्रश्न उठेको छ सर, यसलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त पीडित पक्षलाई मैले पनि भेटिया हुनाले उहाँले के भन्नुभएको छ भन्दा दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, एकदमै जायज माग छ उहाँहरूको।
हजुर। हजुर।
र त्यसैले यहाँले भनेको चाहिँ को मान्छे को मान्छे धनी, को गरिब, को ठुलो जात, को सानो जात भन्ने हुँदैन। कानुनका नजरमा सबै व्यक्तिहरू समान हुन्छन्।
एकदम एकदम।
अपराधी अपराधी नै हुन्छ, जुनसुकै वर्ग, जुनसुकै वर्ण, जुनसुकै लिङ्गको भए पनि प्रहरीले निष्पक्ष अनुसन्धान गर्छ।
हजुर।
उहाँहरूलाई पनि मैले भनिसकेको छु, तपाईँको टेलिभिजन मार्फत पनि सम्पूर्ण श्रोतालाई म अनुरोध गर्न चाहन्छु, प्रहरीले निष्पक्ष भएर अनुसन्धान अगाडि बढाउँछ। नेपाल प्रहरीको इतिहास लामो छ, त्यसैले हामी एकदमै निष्पक्ष अनुसन्धान गर्छौँ, ढुक्क हुनलाई म अनुरोध गर्छु।
हजुर। र यही फेरि प्रश्न म एकचोटि गर्न चाहन्छु। अहिले चाहिँ काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन लगायत इन्टरनेटको मार्फत विश्वको हरेक कुनामा आज चाहिँ यो विश्वव्यापी उठेको यो आवाज हेरिरहेका छन् सबैले र तपाईँको आवाज प्रत्यक्ष रूपमा उहाँहरूले सुनिरहनु भएको छ, तपाईँको तस्बिर पनि हेरिरहनु भएको छ सम्पूर्ण दर्शकवृन्दहरूले। उहाँहरूलाई र सम्पूर्ण यो दलित जाति र यो नवराज विकको न्यायको लागि उठिरहेको आवाजका ती जनताहरूलाई, उठाइरहेका ती आवाज लिएर हिँडिरहेका ती जनताहरूलाई अन्तिममा प्रहरीले कुनै पनि हालतमा निष्पक्ष रूपले यसलाई छानबिन गर्छ र दोषीलाई कारवाही गर्छ भन्ने त्यो एउटा भनाइ कसरी भन्नुहुन्छ, त्यो जनतामाझ राखिदिनुहोस् न।
सम्पूर्ण श्रोता, सम्पूर्ण महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कर्णाली प्रदेश प्रहरी प्रमुखको नाताले यो हामीले अनुसन्धान गर्दा विज्ञ टोलीबाट अनुसन्धान गराउँदैछौँ। रुकुममा भएको 77/2/10 गते 18:15 बजेको समयमा घटना जे जति घटेको छ, दुःखद घटना भएको छ, यसमा संलग्न कोही पनि दोषी उम्किन पाउँदैनन् र ढुक्क भए हुन्छ।
हजुर
हामी एकदमै अनुसन्धानमा प्रतिबद्ध छौँ, निष्पक्ष अनुसन्धान गर्छौँ र उहाँहरूलाई कडा कारवाहीको दायरामा ल्याउँछौँ।
सर, अहिले चाहिँ यो कोभिड-19 र कोरोनाको सङ्क्रमण एकदम बिगबिगी देखिएको छ र त्यो कर्णाली प्रदेशमा नि केही मात्रामा देखिएको छ। कर्णाली प्रदेशमा कोरोना सङ्क्रमणको लागि रोकथामको लागि प्रहरीले आफै प्रहरी जवानहरूलाई पनि सचेत रहन र जनतालाई पनि सचेत गराउनको लागि त्यस्तो योजनाहरू के गरिरहेको छ?
पहिलो कुरा त यो कर्णाली प्रदेश हेर्ने हो भने नेपालको अधिकांश जनसङ्ख्या इन्डिया, हाम्रो नजिक छिमेकी देशमा काम गर्न जाने जनसङ्ख्या हो र अहिलेसम्म तपाईँहरूले हेर्नुभयो, मैले यो 12/6 गतेदेखिको डाटा मात्रै बोल्ने हो भने पनि 34,540 जनाहरू अहिले इन्डियाबाट आएको देखिन्छ र एक दिनमै हेर्ने हो भने 2000 3000 जाने अहिले चाहिँ भित्रिरहेको अवस्था हो।
हजुर।
यस्ता व्यक्तिहरूलाई प्रहरीले सम्पूर्ण सुरक्षा निकायसँग सहकार्य समन्वय गरेर सङ्घीय सरकार, कर्णाली प्रदेश सरकारको निर्देशनमा हामीले सम्पूर्ण व्यक्तिहरूलाई स्थानीय जनप्रतिनिधिको पालिका प्रमुखहरूसँग समन्वय गरेर हाम्रो सिमानामा आउने बित्तिकै उहाँहरूलाई बसमा राखेर हामीले अहिले पालिका स्तरसम्म पठाइरहेका छौँ। अहिले तपाईँले हेर्नुभयो भने हामी कहाँ पालिका नै तपाईँहरूले कुरा गर्नुभयो भनेदेखि करिबै 35,000 भन्दा बढी हामीसँग त्यो क्वारेन्टाइनमा राख्ने सङ्ख्या छ।
हजुर।
त्यसैले हामीले यी सबै मान्छेलाई अहिले क्वारेन्टाइनमा राखेका छौँ र क्वारेन्टाइनमा राखिसकेपछि सम्बन्धित चिकित्सकसँग समन्वय गरेर 14 दिनपछि केहीलाई हामीले सुरुमै आरडिटी गऱ्यौँ र केहीलाई अहिले 14 दिनपछि आरडिटी गर्ने, नेगेटिभ आरडिटी भए आरडिटी निस्किएका व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा पुनः 14 दिन राख्ने र यदि त्यस्ता नेगेटिभ देखिएका मान्छे छन्, पोजिटिभ देखिएका मान्छे छन् भने तिनीहरूलाई PCR गरेर हामी त्यसमा नेगेटिभ देखिएका मान्छेलाई घरमा पठाउने कामहरू गरिरहेका छौँ। यसमा तपाईँहरूलाई भनिदिउँ, दुईजना हाम्रो प्रहरी पनि त्यस्तै आरडिटी पोजिटिभ देखिएर अहिले PCR समेतको चेक जाँचको अवस्था गरिरहेका छौँ र एकजना तपाईँले सुनिसक्नुभयो, एकजना व्यक्तिको त मृत्यु नै भयो दैलेखमा र एकजना आज सुर्खेतमा एकजना क्वारेन्टाइनमा बसेका व्यक्ति हिजो राति 20 वर्षका व्यक्तिमा राति घाँटी दुख्यो भनेर उहाँको 3:30 4, 4:30 बजीतिर करिब उहाँको मृत्यु भएको छ र उहाँको पनि PCR का लागि स्वाब टेस्ट भएको छ।
हजुर।
उहाँ के कारणले मृत्यु भयो भन्ने कुरा खुल्न बाँकी छ। एकजना मात्रै अहिलेसम्म मृत्यु भएको अवस्था छ र बिहानसम्मको तपाईँहरूको डाटा हेर्नुहुन्छ भने 267 जना PCR पोजिटिभहरू देखिन्छ र हामी कहाँ टोटल क्वारेन्टाइनको सङ्ख्या कर्णाली प्रदेशमा हेर्नुहुन्छ भने 903 जनाहरूको छ। र म यहाँलाई के भनौँ भने अहिले हामी जे जति आरडिटी पोजिटिभ हुन् वा PCR positive भएका व्यक्तिहरू जसलाई ठुलो सङ्क्रमण देखिएको छैन ती व्यक्तिहरूलाई आइसोलेटेड बेडहरू बनाएर सम्बन्धित ठाउँमा दक्ष चिकित्सकहरू राखेर औषधि उपचार गर्ने र एकदमै क्रिटिकल छ भने त्यसलाई चाहिँ हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र यहाँ चौजारी र यहाँ चाहिँ सुर्खेतमा ल्याउने व्यवस्था मिलाएका छौँ।
हजुर।
अहिले प्रहरीलाई पनि सजग गराइएको छ। सङ्गठनबाट प्राप्त सम्पूर्ण इक्विपमेन्ट्सहरू, नेपाल सरकारबाट प्राप्त भएका सम्पूर्ण इक्विपमेन्ट्सहरू प्रहरीलाई वितरण गरिएको छ र उहाँहरूलाई प्रशिक्षणहरू गरिएको छ।
अहिले प्रहरीले लकडाउन नेपाल सरकारबाट निर्णय भएअनुसारका लकडाउनहरू मेन्टेन गर्ने, क्वारेन्टाइनको सुरक्षा व्यवस्था मिलाउने, सङ्क्रमित व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा लानका लागि स्कर्टिङको व्यवस्था गर्ने, आफ्नो जिल्लाहरू प्रदेशमा छिर्ने नाकाहरूमा हेल्थ डेस्कहरू राखेर स्क्रिनिङ गरेर पठाउने काम गरिरहेको छ। र अझै पनि यहाँहरूलाई जानकारी गराउँ, अझै पनि यो कर्णाली प्रदेशमा करिबै हामीले डाटा एभरेज जिल्लाहरूबाट 10 जिल्लाबाट माग्दाखेरि अझै 80,000 भन्दा बढी मान्छे आउन सक्छन् भन्ने किसिमको एजम्सन जिल्लाहरूको छ र हामी त्यसका लागि अहिले तयारीमा जुटेका छौँ।
तपाईँ आफैमा एकदमै होनहार व्यक्तित्व हुनुहुन्छ र जनताको सेवामा आजसम्म पनि तपाईँ तल्लीन हुनुहुन्छ र जनताको सेवामा हामी समर्पित जहिले पनि रहनुपर्छ, 24 घन्टा रहनुपर्छ भन्ने सोचका धनी तपाईँ हुनुहुन्छ। आज नवराज विकको निष्पक्ष छानबिन होस् र तपाईँ त्यहाँको प्रमुख होइसिन्छ र हामीले आशा पनि गरेका छौँ तपाईँ हुँदाखेरि त्यहाँ कुनै पनि दायाँ बायाँ हुँदैन र निष्पक्ष छानबिन हुन्छ भन्ने सम्पूर्ण जनताले विश्वास राखेका छन् र हामी जनताको आवाजले पनि विश्वास राखेको छ। र अझ पनि कुनै कहीँ केही गर्न छ भने अझ पनि त्यसलाई व्यापक रूपमा छानबिन गरिदिनु हुन, निष्पक्ष रूपमा अझ हजुरै लागेर छानबिन गरिदिनु हुन म अनुरोध गर्दै आफ्नो अमूल्य समय जनताको आवाजलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर।
धन्यवाद तपाईँहरूलाई।
Thank you sir. Karnali प्रदेशका प्रहरी प्रमुख हुनुहुन्थ्यो डिआइजी बसन्त कुमार पन्तज्यू, जुन रुकुम पनि उहाँकै एरियामा पर्छ र उहाँ नै कर्णाली प्रदेशको 6 नम्बर प्रदेशको प्रमुख भएको हुनाले उहाँलाई सम्पूर्ण कुराको जानकारी छ र उहाँले नै धेरै कुरामा प्रहरी प्रशासनलाई अर्डर दिने हो र उहाँले नै उहाँकै मातहतमा सम्पूर्ण त्यहाँका जिल्लाका प्रमुखहरू र त्यहाँका वृत्तमा भएका प्रहरीहरू, ओडामा भएका प्रहरीहरू उहाँकै मातहतमा चल्ने हुनाले, उहाँकै कुरामा प्रचलित हुने हुनाले मैले चाहिँ उहाँलाई रुकुमको घटनाको बारेमा अझ विशिष्ट रूपमा निष्पक्ष छानबिन होस् भन्नका लागि उहाँलाई ल्याएको थिएँ र तपाईँले उहाँको वास्तविक घटना के हो, के भएर भएको हो र कस्तो अनुसन्धान प्रक्रिया भइरहेको छ भन्ने सुन्नुभयो। र आज 20 जना जाहेरी परेकोमा अझ 18 जनाले आफ्नो बयान दिने क्रममा 7 जनाको नाम अझ उल्लेखित भएको हुनाले ती 7 जना पनि पक्राउ परेका छन्। भनेपछि प्रहरीले राम्रो अनुसन्धान अहिलेसम्म गरिरहेको छ भन्ने यो पुष्टि हुन्छ। त्यसै कारण चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आफै न्यायाधीश आफै अदालत नबनिदिनु हुन म अनुरोध गर्दछु। कति सञ्चार माध्यमहरूमा, युट्युबहरूमा आफै अदालत बनेर आफै न्यायाधीश बनेर घोषणा पनि गरिसकेका छन् को दोषी भनेर। त्यसै कारण यी प्रक्रियाहरूलाई रोक्न म अनुरोध गर्दछु र जबसम्म ठोस प्रमाण हामीले अझ पाउँदैनौँ तबसम्म हामीले त्यो अनुसन्धानको लागि अझ सहयोग पुर्याउनको लागि हामी हिँड्नुपर्छ। र धेरै कुरा मैले बुझेको छु, धेरै कुरा मसँग पनि प्रमाण छ र त्यो समय आएपछि मैले त्यो प्रमाणसहित म यदि दोषीलाई कारवाही भएन भने यो जनताको आवाजबाट त्यो आवाज उठ्नेछ। म तपाईँलाई त्यो वचन दिन चाहन्छु। यसै क्रममा रुकुमका जहाँ घटना भएको छ, जहाँ सुस्मिता मल्ल भन्ने महिलाको जहाँ घर छ त्यहाँका मेयर रुकुम चैरजहरी नगरपालिकाका मेयर विशाल शर्माज्यूलाई म यो घटनाको बारेमा बुझ्नको लागि म एकपल्ट हामीले उहाँलाई जनताको आवाजमा ल्याउने कोसिस गर्दैछौँ र उहाँ व्यस्त हुनुहुन्थ्यो भन्ने सुन्नमा आएको थियो, तैपनि मैले जसरी पनि तपाईँ आइदिनुहोस् जनताको आवाजमा, तपाईँलाई दुई चारवटा कुराको आरोप लागेको छ त्यसको खण्डन गरिदिनुहोस् भनेर मैले भनेको छु र मैले विशाल शर्माज्यूलाई कल गर्दैछु, सम्भवतः उहाँले कल उठाउनुहुन्छ होला। र तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले व्यापक रूपमा द्वन्द्व सिर्जना भइरहेको छ, शब्द बाँड भइरहेको छ, यो नगर्न म अनुरोध गर्दछु। हाम्रो माझ आइसक्नु भएको छ रुकुम चैरजहरी नगरपालिकाका मेयर विशाल शर्माजी हाम्रो माझ आइसक्नु भएको छ।
हेलो,
नमस्ते,
नमस्ते हजुर।
म काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाजबाट बोल्दैछु र तपाईँको आवाज सम्पूर्ण जनताहरूले सुनिरहनु भएको छ र तपाईँको तस्बिर पनि हेरिरहनु भएको छ। र म ढिला नगरिकन तपाईँसँग के प्रश्न गर्न चाहन्छु भने, जुन आज नवराज विक र सुस्मिता मल्लको बारेमा जुन घटना भयो र आज जनताले यति मात्र बुझेका छन् कि त्यो घटना हुनु र आज 6-6 जना युवाहरूको मृत्यु हुनेमा जातित्वको कारणले गर्दाखेरि नै यो द्वन्द्व सिर्जना भएको हो भन्ने कुरा चाहिँ आइरहेको छ र सम्पूर्ण यो सोसियल मिडियाबाट चाहिँ सबैलाई जानकारी भइरहेको छ र सबैले यही बुझेका छन्।
हजुर
यसको बारेमा केही भनिदिनुहोस् न।
अब आधिकारिक नआउँदासम्मको लागि यो अनुसन्धानको प्रक्रियामा छ। अनुसन्धानको प्रक्रियाबाट जब निचोड निक्लिँदैन त्यतिन्जेलसम्म हरेकले आफ्नो कुरा बोल्नु स्वाभाविक प्रक्रिया छ।
हजुर
कसैले जातीय कारणले भन्न सक्छ, कसैले अन्य कुनै विभेदको कारणले भन्न सक्छ, कसैले झगडाको कारणले भन्न सक्छ, कसैले प्रेमको कारणले भन्न सक्छ।
हजुर
यिनी आफ्ना भनाइहरू हुन्। अब तथ्य कुरा भनेको के हो भने यो अनुसन्धानको प्रक्रियामा छ। अनुसन्धानबाट जे निचोड निस्किन्छ त्यसलाई नै हामीले आधिकारिक मान्नुपर्छ।
हजुर।
अहिले नै हो भन्ने स्थिति भइसकेको छैन।
तपाईँ एउटा त्यहाँको मेयर हुनुहुन्छ, त्यहाँको नगर प्रमुख हुनुहुन्छ, तपाईँको ठाउँमा घटना भएको छ भने तपाईँले के विश्लेषण गर्नुभएको छ? तपाईँको विश्लेषणले के भन्छ?
त्यो विश्लेषण भनेको मैले व्यक्तिगत विश्लेषण गर्ने खालको स्थिति होइन।
हजुर
यो समग्र एउटा घटना छ, त्यो घटना व्यक्तिगत रूपमा विश्लेषण गर्ने स्थितिमा हुँदैन।
हजुर
यसको बारेमा एउटा उच्चस्तरीय आयोग बनेको छ। अब विभिन्न मानवाधिकार टोलीहरू त्यसमा तपाईँको त्यसको अनुसन्धानको प्रक्रियामा छन्, पुलिस प्रशासन त्यसको प्रक्रियामा छ।
हजुर
त्यसैले यस बेलाको सन्दर्भमा मैले मेरो धारणा भन्न भन्ने प्रश्न हुँदैन। म एउटा पालिकाको तर्फबाट प्रतिनिधित्व गर्ने अथवा समग्र रूपमा मैले त्यसको अगुवाई गर्ने, हेर्ने बुझ्ने ठाउँमा छु।
हजुर।
त्यसैले मैले मेरो धारणा राख्ने बेला भएको छैन।
आज नवराज विक र आज तपाईँकै घरको वरिपरि तपाईँकै नगरमा भएको यो घटनाको लागि एकदमै निष्पक्ष रूपले चाहिँ यसलाई चाहिँ छानबिन हुनपर्छ भनेर त्यस्तो कार्य के अपनाउनु भएको छ तपाईँले?
अत्यन्त यो घटनाको छानबिन निष्पक्ष हुनुपर्छ र दोषीमा कारवाही हुनुपर्छ। यदि घटनालाई तोडमोड गर्न हुँदैन, घटनालाई अन्यथा लिन, अन्यथा बनाउन पाइँदैन र घटनाको सत्य तथ्य छानबिन भई दोषीलाई कारवाही हुनुपर्छ र निर्दोष तपाईँको उम्किनुपर्छ भन्ने खालको कुरामा म लगायत सबैको एउटै साझा धारणा छ। त्यसो गर्दा घटना जुन प्रकारले घट्यो त्यो घटनाको खोज तल्लासपछिको स्थितिमा व्यापक अनुसन्धान भइरहेको छ र दोषीलाई कारवाही हुनुपर्छ।
हजुर, यो घटनाको बेलामा हजुर कहाँ हुनुहुन्थ्यो?
म नगरपालिकामै थिएँ।
हजुर, तपाईँलाई यो घटनाको बारेमा तुरुन्त जानकारी भयो कि भएन? जस्तै भोलिपल्ट जानकारी भयो कि तुरुन्त जानकारी भएको थियो?
तुरुन्तै भन्दा भोलिपल्ट मात्रै मैले बिहान 7 बजीतिर, 6:30-7 बजीतिरको स्थिति रहेछ।
हजुर
त्यो घटनामा तपाईँको त्यसरी हताहत भएको कुरा बगेको अथवा त्यसमा पानीमा तपाईँको भनौँ लासहरू देखिएको स्थिति त्यो बेला थिएन र आधिकारिक रूपमा जानकारी पनि आएन।
हजुर।
बिहान 7 बजीतिर मात्रै मलाई जानकारी भयो।
तपाईँको अलिकति एउटा तपाईँलाई जनताको माझबाट एउटा आवाज आएको छ, तपाईँले चाहिँ यो घटनालाई अलिकति यसलाई चाहिँ निष्पक्ष छानबिन होस् भन्न भन्दा पनि तपाईँले चाहिँ आज चाहिँ तपाईँकै गाउँ वरपरका आफ्ना मान्छे जस्तै सुस्मिता मल्लजीकै पक्षमा चाहिँ उहाँहरू सही हुनुहुन्छ भन्दै यो कुनै पनि नेताज्यूहरूलाई, नेताहरूलाई, कुनै पनि त्यहाँका सामाजिक कार्यकर्तालाई यसको बारेमा नबोलिदिनु हुन अनुरोध गर्दै तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ दबाब पनि दिइराख्नु भएको छ, यो यसको लागि चाहिँ नबोलिदिनु भनेर चाहिँ आवाज आइरहेछ, तपाईँले दबाब दिइरहनु भएको छ भनेर चारैतिरबाट आवाज आइरहेछ, यसको बारेमा भनिदिनुहोस् त।
त्यो गलत हो। त्यो उहाँहरूले जुन बोल्नु भएको छ त्यो आशंकाको भरमा बोल्नु भएको छ। यदि कसैले बोल्नु भएको छ भने घटनाको निष्पक्ष छानबिनका लागि अथवा त्यो घटनालाई तपाईँको तुरुन्तै तपाईँको एउटा एक्सनमा लिने खालको त्यो घटनालाई घटनाका दोषीहरूमा जहाँ शङ्का गरिएको छ त्यो कितानी जाहेर गरिएका जुन व्यक्तिहरू हुन् ती सबैलाई हामीले सबभन्दा सुरुमै घटना घटेको बिहान थाहा भइसकेपछि 7 बजे नै तिनलाई हामीले पुलिस नियन्त्रणमा लिएका छौँ, पुलिस तिनलाई बुझाएका छौँ।
हजुर हजुर।
अब भन्नुहोस् कि जति कितानी जाहेरी गरेका मान्छेहरू हुन् ती सबैलाई प्रशासनका बुझाउनु भनेको त्यो दोषीलाई तपाईँको उन्मुक्ति दिने हो, दोषीप्रति ढाकछोप गर्ने खालको कुरा हो, त्यो होइन। त्यसैले हामीले बुझ्ने कुरा कहाँ हो भन्दाखेरि कसैले आरोप लाउने खालको कुरा, कसैले मनोगठन गर्ने कुरा, कसैले तपाईँको आफ्नै ढङ्गले बोल्ने कुरा, आक्षेप लगाउने कुरा, त्यो उनीहरूको सन्दर्भमा होला, त्यो मैले सताउँदैन। तर यहाँको सन्दर्भमा मलाई तपाईँले भनिदिनुहोस्, कसैले भनेको छ भने के आधारमा तपाईँको हामीले ढाकछोप गर्न खोजेका छौँ? जहाँ कि सबभन्दा पहिले पिटानी जाहिर गर्ने मान्छेहरू प्रहरीका पुर्याइसक्नु भनेको तपाईँको ढाकछोप गर्ने हुन्छ। अनुसन्धानको दायरामा सबभन्दा पहिला हामीले ढिला नगरी सबभन्दा पहिला बुझाएका छौँ। अनि त्यसपछि अब त्यसले त्यो बुझाउनु भनेको ढाकछोप गर्ने हो।
त्यो एकदम होइन, तपाईँले चाहिँ त्यो राम्रो गर्नुभएको छ, त्यो काम राम्रो गर्नुभएको हो। अरू?
अनि त्यस्तै गरी अब के आधारहरू छन् ढाकछोपको प्रक्रिया भन्न भन्ने, होइन? ढाकछोपको प्रक्रिया भन्न भन्ने अथवा तपाईँको त्यो निष्पक्ष छानबिन हुन नदिने भन्ने आधारहरू के हुन्? त्यसको पहिलो प्रक्रिया भनेकै त्यसमा यो दोषीहरू भन्ने खालको स्थिति आएको छ। दोषी भन्ने जतिलाई हामीले सुरुमै बुझाएका छौँ भने अनि त्यसपछि छानबिनको दायरालाई हामीले फराकिलो बनाइदिएका छौँ, छानबिनको प्रक्रियालाई हामीले सहज बनाउने वातावरण बनाएका छौँ। अनि कुनै पनि तपाईँको अनुसन्धान गर्न आउने कुनै पनि सञ्चारकर्मीहरू हुन्, तपाईँको मानवाधिकार कर्मी हुन्, अनि त्यसपछि कुनै आयोगकोहरू हुन्, सहज ढङ्गले तपाईँको त्यसको अनुसन्धानको प्रक्रियामा नगरपालिकाले सहज वातावरण बनाइदिएको छ। अनि त्यसपछि त्यसलाई तपाईँको असहज परिस्थिति अथवा तपाईँको ढाकछोपको भन्न मिल्छ भन्दा त्यो हुँदैन र त्यो छैन। त्यसैले हामी निष्पक्ष छानबिनको प्रक्रियामा छौँ, दोषीलाई कारवाही हुनुपर्छ भन्ने पक्षमा छौँ।
हजुर
त्यहाँ कुनै तपाईँको मेरो तेरो भन्ने कुरा हुँदैन। यसमा दोषी कुनै मान्छे छ भने त्यो कानुनी कारवाहीको भन्नुहोस् न कटघरामा उभिनुपर्छ, यही नै हाम्रो मान्यता हो।
हजुर।
त्यसैले कसैले भन्न सक्छन् त्यसमा उसले ढाकछोप गर्न खोजेको छ छैन भन्न भन्ने खालको कुरा कसैले प्रमाणसहित भनोस्, त्यसको बारेमा मैले स्पष्टीकरण दिउँला।
अनि विशाल सर, के मेयर साहब सुन्नु त, तपाईँले अब अन्तिममा जति पनि आवाज उठिरहेका छन् आज, जति पनि जनताहरूले चाहिँ तपाईँप्रति पनि एउटा केन्द्रबिन्दु बनेका छन्, तपाईँले पनि एउटा निष्पक्ष छानबिन गरिदिनुहुन्छ, तपाईँले पनि निष्पक्ष बोलिदिनुहुन्छ, किनकि तपाईँ त्यहाँको नगर प्रमुख हुनुहुन्छ। ती सम्पूर्ण जनता लगायत सम्पूर्ण यो विश्वमा यो एकदमै यो कुरा फैलिएको छ, यो चाहिँ एउटा विश्वव्यापी नै भएको छ यो आवाज, र एउटा चाहिँ नवराज विकको र सुस्मिता मल्लको यो काण्ड विश्वले नै हेरिरहेको छ। ती सम्पूर्ण विश्वमा हेरिरहेका जनताहरूलाई अन्तिममा के विश्वास दिलाएर तपाईँ भन्न चाहनुहुन्छ या कसरी उहाँहरूलाई विश्वास दिलाउन चाहनुहुन्छ कि मैले निष्पक्ष रूपमा म जुनै पनि कुनै पनि वडाको होस् या कुनै पनि नगरपालिकाको प्रमुख होस्, अरू क्षेत्रको नगरपालिका प्रमुखको क्षेत्रका घटना भए पनि मेरो क्षेत्रको घटनामा भएको घटनालाई मैले निष्पक्ष छानबिन गराउँछु भन्ने त्यो वचनबद्धता कसरी दिनुहुन्छ तपाईँले? वचन कसरी दिनुहुन्छ भन्नुहोस् त?
यो कतिपय मिडियाहरूबाट तपाईँको यो घटनालाई अतिरञ्जित ढङ्गले व्याख्या गर्ने र त्यसलाई तपाईँको अलि टाढाको जनसमुदायहरू, टाढाका मान्छेहरूलाई, टाढाको तपाईँको भनौँ न यो ठाउँभन्दा धेरै दूर दराजबाट हेर्ने, अलि मानव सहर गाउँबाट हेर्ने ती मान्छेहरूमा एउटा जबरजस्त भरम परेको छ।
हजुर।
त्यो जबरजस्त भरम हत्याकाण्ड तपाईँको कसरी भएको छ त्यो खुल्ला बाँकी छ। र यसलाई एउटा पाराबाट जसरी उठान गरिएको छ होइन, त्यो अनुसन्धान नहुँदै कसैलाई बोल्ने अधिकार छैन। त्यो जातीय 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 कारण भन्न भन्ने खालको स्थिति छ। यो कुरा अनुसन्धान बिना बोल्ने अधिकार कसैलाई पनि छैन। प्रेम जोडिएको छ, उनीहरूको प्रेमसँग जोडिएको कुरा यदि छ भने अब यो 15-16 वर्षमा प्रेम कस्तो हुन्छ होइन, कति टाढा प्रेम हुन्छ 15-16 वर्षको उमेरमा। तपाईँ हामी एकपटक सबैले सम्झ्यौँ, 15-16 वर्षको गाढा टाढा प्रेम, त्यो अनन्य प्रेम, त्यो तपाईँको कतै पनि नछुट्ने खालको प्रेम हुने बेला हो कि होइन? त्यस्तो अवस्थालाई हेरेर प्रेमको कारण, यो कारण त्यो कारण भन्न भनेर जसरी अतिरञ्जित ढङ्गले केन्द्रित गर्न खोजिएको छ, त्यो अतिरञ्जित केन्द्रित गर्ने खालको कुरा भन्दा पनि सत्य पक्षमा पुगौँ होइन। प्रेमको कारण हो कि अरू कुनै कारण हो कि होइन, यस्तो बिचको बेला, यो जुन बेला तपाईँको भन्नुहोस् न हुल हुज्जत सहित तपाईँको भन्नुहोस् न गाउँघरमा जम्मा हुने, भिडभाड हुने खालको स्थिति हो कि होइन, यी सबै कुरा हेर्दै जाँदाखेरि निचोडमा पुग्ने बेला हो। निचोडमा पुगेर अनि बल्ल तपाईँको भन्नुहोस् न त्यो काण्ड कसरी घट्यो, के आधारमा घट्यो, त्यसका सबल प्रमाणहरू पत्ता नलागुन्जेल यो कसैले पनि एउटा पाराबाट बोल्ने कुरा जो छ यो गलत छ। यसमा सबैलाई म आग्रह गर्छु, एउटै क्रमबाट भन्दा पनि सत्य पक्षका आधारबाट, निचोडको आधारबाट बोल्ने कुरामा हामी सबै र त्यसलाई विश्वास गर्ने कुरामा हामी सबै लाग्नुपर्छ। जहाँसम्म यो घटनाले यो पीडित पक्षहरू जहाँ 6 जना तपाईँको भाइहरूको दुःखद निधन भएको छ, त्यो स्थितिमा सम्बन्धित परिवारहरूप्रति म अत्यन्त संवेदना व्यक्त गर्न चाहन्छु। परिवारहरूको अपूरणीय क्षति भएको छ, घर परिवारहरूको, ती परिवारहरूको त्यो क्षति पूर्ति हुन सक्ने सम्भावना छैन। उहाँहरूलाई विशेष राहतको पहल गर्नुपर्छ र सबभन्दा ठुलो कुरा भनेको त्यस्तो स्थितिमा कुनै दोषी छ भने त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने कुरामा पीडित परिवारहरूलाई त्यो दिलाउन चाहन्छु। सँगसँगै यो अन्य पक्षहरूसँग जस्तो केटी पक्ष भनेर राखिएको छ, केटी पक्षको बारेमा पनि स्वच्छ छानबिन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई अनुसन्धानको प्रक्रियामा सहयोग पुर्याउनका लागि त्यो पक्षहरू सबै पनि बिना विचलित निर्भीक भएर तपाईँको भन्नुहोस् त्यो अनुसन्धानको प्रक्रियामा लागि पर्न उहाँहरूलाई पनि सहयोग गर्न उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
हजुर
अब यस्तै सञ्चार मिडियाहरू मार्फत पनि मैले अपेक्षा के गरेको छु भने सत्यको आधारमा तथ्य पत्ता लगाउने, तथ्यको आधारमा सत्य पत्ता लगाउने, यो कुरा नै महत्त्वपूर्ण कुरा हो।
हजुर
त्यसैले तपाईँको अनुसन्धानको प्रक्रिया कहाँदेखि गर्ने भने यो अनुसन्धान ग्राउन्ड लेभलबाट हुन्छ, बेस लेभलबाट हुन्छ। बेस लेभलभन्दा बाहिरबाट हुने खालको कुराले के गर्छ भन्दाखेरि समाजलाई अतिरञ्जित र अर्को स्थितिमा तपाईँको मुठभेड गराउने खालको स्थिति गर्छ। यो हुने वातावरण सिर्जना गर्न हुँदैन भन्ने कुरा पनि तपाईँ यो मिडिया लगायत सबै मार्फत म त्यो अनुरोध गर्न चाहन्छु।
मेयर साहब, जस्तै कि मैले अन्तिममा तपाईँलाई भन्न चाहेँ, यो जुन जात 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 जातको कारणले चाहिँ यो द्वन्द्व भएको भन्ने कुरामा चाहिँ तपाईँ चाहिँ समर्थन हुनुहुन्न जस्तो लाग्यो मलाई, हो तपाईँको आशय?
यस समर्थनको कुरा होइन, मैले यो नगरपालिकाभित्र जुन प्रकारको वातावरण देखेको छु यसमा जातको स्थितिको धेरै ठुलो देखिँदैन यहाँ, होइन? जात जात सन्दर्भमा तपाईँको भन्नुहोस् यहाँ धेरै ठुलो खालको मतभेद देखिँदैन। आफैमा यो नगरपालिका यो छुवाछुत मुक्त नगरपालिका हो, जातीय विभेदीकरणको मुक्त नगरपालिका हो। त्यस्ता सबै योहरू तपाईँहरू जस्तो मिडियाकर्मीहरू यहाँ आएर हेर्न सक्नुहुन्छ, ग्राउन्ड लेभलमा बुझ्न सक्नुहुन्छ।
हजुर हजुर
अनि त्यसपछि रियालिटीमा गएर यो कुरा भनेपछि धेरै मनपर्छ। तर फेरि मलाई अर्को कुरा पनि ख्याल आउँछ, तपाईँको जानेर तपाईँको त्यसका अवशेषहरू यो मुक्त भए तापनि तपाईँ अवशेषहरू हुन सक्छन्, त्यही अवशेषले तपाईँ काम गरेको खण्डमा त्यो पनि तपाईँको भन्दा इन्कार गर्न सकिँदैन। तर मेरो बुझाइ कहाँ हो भने यी ठाउँहरूमा तपाईँको यो जातीय विभेदका विरुद्ध, वर्गीय विभेदका विरुद्ध, लैङ्गिक विभेदका विरुद्ध अनि त्यसपछि तपाईँको यो क्षेत्रीयताका विरुद्धको बारेमा ठुलो लडाइँ लडेको ठाउँ हो यो।
हजुर।
त्यसका बारेमा धेरै ठुला खालका तपाईँको सङ्घर्षहरू झेलेको ठाउँ हो र धेरै मान्छेको यो सम्बन्धी चेतना पनि माथि उठेको छ। तर यही लेखमा जो हाइलाइट गर्न खोजिएको छ त्यो कुरामा मैले धेरै सत्यता देख्दिनँ।
तपाईँसँग मेरो अघि पनि धेरै लामो कुरा भएको थियो, आज कार्यक्रममा आउनुभन्दा अगाडि पनि मैले धेरै लामो कुरा गरेको थिएँ, तपाईँले धेरै राम्रो कुराहरू गर्नुभएको थियो र अन्तिममा सम्पूर्ण जनताहरूलाई आज विश्वको हरेक कुनामा इन्टरनेट मार्फत हामीलाई हेरिरहनु भएको छ र त्यस्तै गरेर तिनवटा टेलिभिजनबाट, काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनबाट हामीलाई जनताको आवाज हेरिरहनु भएको छ। ती सम्पूर्ण जनताहरूलाई आज तपाईँ कर्णाली प्रदेशको एउटा नगरपालिकाको तपाईँ नगर प्रमुख हुनुहुन्छ, त्यसको नाताले सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ यसको विषयमा?
म उहाँहरूलाई यो तथ्य नआउन्जेलसम्म अनुसन्धान यो तपाईँको उच्च स्तरीय आयोगले त्यसको रिपोर्ट सङ्कलन गरिराखेको छ, त्यस्तै तपाईँको नेपाल प्रहरीले त्यसको अनुसन्धान गरिराखेको छ, मानवाधिकार कर्मीहरूले तपाईँको यसलाई अत्यन्त चासोका साथ लिएर तपाईँको अनुसन्धान गरिरहेका छन्।
हजुर।
यी कुरालाई आधार मानौँ, फेसबुकको आधारमा, युट्युबको आधारमा, त्यसपछि तपाईँको कसैले भनेको लर्निङको आधारमा तपाईँको यसैलाई तपाईँको तथ्य बुझ्न नबुझ्न म सबैसँग अनुरोध गर्दछु।
आफ्नो अमूल्य समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर।
धेरै धन्यवाद हजुरलाई पनि।
हस्, thank you, thank you. हाम्रो रुकुम चैरजहरी नगरपालिकाका मेयर हुनुहुन्थ्यो विशाल शर्माज्यू र उहाँलाई एउटा जनताको आवाजमा एउटा आवाज आएको थियो कि उहाँले चाहिँ यो घटनालाई दबाउनको लागि, धेरै कुराहरू लुकाउनको लागि नेताहरूदेखि लिएर मन्त्रीज्यूहरूलाई सबैलाई चाहिँ यसको बारेमा नबोलिदिनु हुन भनेर अनुरोध गर्नुभएको थियो र दबाब पनि दिनुभएको थियो भन्ने कुरा सुन्नमा आएको हुनाले उहाँलाई मैले ल्याएको थिएँ। र अब म जनताको आवाजमा म 9863326979 को नम्बर म अब खुल्ला गर्छु। 9863326979 को नम्बर म खुल्ला गर्न गइरहेको छु र 9863326979 को नम्बरमा आफ्नो भनाइ तपाईँले राख्न सक्नुहुन्छ र आफ्नो केही यसको बारेमा, रुकुमको घटनाको बारेमा केही भनाइ राख्न चाहनुहुन्छ भने तपाईँले मलाई कल गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। मैले नम्बर खुल्ला गरिसकेको छु। 9863326979 को नम्बरमा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो भनाइ, पिर, मर्का कुनै पनि कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। मैले हाम्रो स्टुडियोको नम्बर 9863326979 को नम्बर खुल्ला गरिसकेको छु र तपाईँको हाम्रो टेलिभिजनको स्क्रिनमा नै लेखिएको छ 9863326979 को नम्बर लेखिएको छ। हेलो हजुर, हेलो हजुर नमस्कार, कहाँबाट को बोल्नु?
नमस्कार हजुर।
टेलिभिजनको भोल्युम कम गर्नु है, टेलिभिजनको भोल्युम कम गर्नु अलिकति।
हस्।
हजुर भन्नुहोस्, के थियो तपाईँको भनाइ भन्नुहोस् त। हजुर भन्नुहोस्, के थियो तपाईँको भनाइ भन्नुहोस् त। हेलो हजुर, अब कुरा राखिहाल्नुहोस्, भन्नुहोस् त।
हेलो। हजुर।
तपाईँ फोनमा कुरा गर्नुहोस् न, टेलिभिजनको भोल्युम कम गरेर फोनमा, म कि फोन काट्छु तपाईँको, प्लिज भन्नु न, छिटो भन्नुहोस्। हेलो हजुर भन्नुहोस् न।
हेलो। अब यस्तो कि मैले अस्ति बलबहादुर विक बोलेको थिएँ नि म त्यही छोरीको बारेमा।
हजुर तपाईँको
अनि त्यसबाट चाहिँ अब पछिल्लो हप्ता पनि त्यस्तै भयो, सोमबार पनि त्यस्तै बोल्ने सम्भव भएन।
हजुर
अनि त्यसो हुँदाखेरि चाहिँ अनि के भयो हजुर सरलाई मैले त्यो पहिले भनेको थिएँ नि हजुरलाई।
तपाईँको मैले त्यहाँ एकदमै त्यहाँका एनआरएनका त्यहाँका अध्यक्षहरूलाई मैले कुरा गर्ने कोसिस गरिरहेको छु होइन। र तपाईँलाई मैले स्वयं भनेको थिएँ कि उहाँको डिटेल्स फोटोहरू मलाई पठाइदिनुहोस्, उहाँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, उहाँको नम्बर केही छैन हामीसँग, अनि हामीले कसरी अनुसन्धान गर्ने? तर पनि हामीले
नम्बर त मसँग छ हजुर, अब त्यो नम्बर मैले दिन सक्छु हजुरलाई।
तपाईँको कुवेतको कुरा गर्नुभएको होइन?
कुवेतमा हो, कुवेतमा हो।
हजुर हो, कुवेतको कुरा। हजुर सुन्नुहोस्, कुवेतको
एकदम एकदम इमर्जेन्सी बिमारी छ हो कि अब त्यो हेपाटाइटिस भएको हो, तपाईँको आन्द्रामा घाउ भएको हेर्नु, कुवेत सरकारमा जगाएको उहाँ चाहिँ गर्ने स्थिति भएन, मेडिकल पनि छैन उसको पास, मेडिकल पनि छैन तपाईँको, ऊ अलपत्रै परेको।
हजुर, अनि सुन्नुहोस् त, तपाईँलाई म एउटा सुन्नु, तपाईँलाई मैले एउटा जानकारी गराउन चाहन्छु। तपाईँले उहाँको फोन नम्बर नदिने, उहाँको तस्बिर मलाई मसँग छैन, उहाँ कहाँ कुन कुवेतको कुन ठाउँमा हुनुहुन्छ हामीलाई थाहा छैन। तपाईँले मलाई भन्नु मात्रै भयो, मैले तपाईँलाई एसएमएस गरिदिनु भनेको याद छ तपाईँलाई? र तपाईँको कुवेतमा हामीले चाहिँ कोही 30-35 जना महिलाहरू जो त्यहाँका युवाहरू चाहिँ त्यस्तो अवस्थामा छन् कि छैनन् भनेर मैले बुझ्न लाउँदाखेरि त्यस्तो अवस्थामा चाहिँ देखिएको छैन भन्ने कुरा आयो। त्यसै कारण तपाईँले मलाई उहाँको फोन नम्बर र तपाईँको उहाँको एड्रेस मलाई एसएमएस गरिदिनुहोस्।
हजुर ल ल, त्यो चाहिँ म हजुरलाई गर्छु, तर चाहिँ एकदम लास्टै बिमारी हो अब कुवेत सरकारले।
हजुर, र तपाईँको सुन्नुहोस्, अनि सुन्नु न, तपाईँको को मार्फत गएको, कुन मेन पावर मार्फत गएको उहाँ?
यो चाहिँ गएको चाहिँ इन्डियाबाट गएको हो हजुर।
अनि उहाँको यहाँ नेपालको मेन पावरबाट चाहिँ जानुभएको होइन उहाँ, होइन? इलिगल जानुभएको उहाँ?
दिल्लीबाट गएको हो।
इलिगल जस्तै कि सरकारको मार्फत जानुभएको होइन उहाँ?
त्यस जाँदाखेरि चाहिँ होइन, त्यो त होइन। अब तपाईँको चाहिँ
ल ठिकै छ, सुन्नुहोस्। अब तपाईँको एउटा कुरा के छ, तपाईँले मलाई उहाँको फोन नम्बर, उहाँको फेसबुक आइडी भए फेसबुक आइडी नभए मेरो फेसबुकमा उहाँको भिडियोहरू, उहाँ त्यहाँ दुःख पाउनुभएको कुनै रिपोर्टहरू मलाई पठाइदिनुहोस् भनेर मैले तपाईँलाई भनेको थिएँ, तपाईँले मलाई पठाउनु भएको छैन।
हजुर हजुर, मैले अस्ति पठाउँछु भनेको थिएँ, तर त्यसमा चाहिँ अलिकति मिस्टेक भयो कि त्यो हुनाले।
हजुर ल है। अब र मैले कुवेतमा त्यहाँका रहेका बासिन्दाज्यूहरूसँग, त्यहाँका नेपालीहरूसँग मैले बुझ्दाखेरि चाहिँ त्यहाँ कुवेतमा त्यस्तो 35 जना 30 जना
यस्तो छ जो एमबिसीले चाहिँ सबै कुरा बनाएर पठाएको छ। अब नेपाल सरकारले चाहिँ माग गरेपछि तुरुन्तै पठाइनेवाला छ, त्यो सबै तयारमा छन् त्यहाँ। त्यहाँ चाहिँ तपाईँको 125 10जना छन् त्यहाँ, 110 जना मान्छे छन् त्यहाँ। त्यहाँ लास्टमा चाहिँ दुःख पाएको छोरी चाहिँ बिरामी चाहिँ लास्टै अन्न नखाएको चाहिँ तपाईँको एक महिनै हुन लाग्यो त्यहाँ, त्यहाँ बसेको एक महिना हुन थाल्यो।
ल ठिकै छ, ल ठिकै छ। तपाईँले उहाँको नम्बर र उहाँको नम्बर, कुवेतको कुन ठाउँमा एड्रेस र उहाँको फोन नम्बर मलाई एसएमएस गरिदिनु होला है त।
हजुर हजुर, सबै कुरो भएको छ, म त्यो हजुरलाई गरिदिन्छु।
हस् हस्, thank you. कुवेतमा आफ्नो छोरी बिचल्ली छिन् भन्ने भनाइराख्नु भएको थियो, गैँडाकोट, नवलपरासी गैँडाकोटका हुनुहुन्थ्यो। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, धेरै कलहरू आइरहेको छ है, कलहरू आइरहेको छ, कल कटिरहेको छ। तपाईँहरूले बिस्तारै आनन्दसँग गर्नुहोला, नआत्तिकन गर्नुहोला। 98 36 26 979 नम्बर खुल्ला गरिसकेको छु। हेलो हेलो, तपाईँले टेलिभिजनको भोल्युम कम गर्नुहोस् न, टेलिभिजनको भोल्युम कम गर्नुहोस् त। हेलो हेलो, प्लिज तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने टेलिभिजनको अगाडि बसेर कल नगरिदिनुहोस्, आवाज जुत्छ। हेलो नमस्ते
दिपक सर नमस्कार, म काठमाडौँ थलीबाट रामप्रसाद खनाल।
रामप्रसादजी, ल भन्नुहोस् के छ?
किसानहरूले दुःख गरेर खाइ नखाई उत्पादन गरेको तरकारी पोखरामा र अर्घाखाँचीमा डोजर लगाएर खाल्डो खनेर पुर्ने काम भइरहेको छ।
हजुर
पुरेपछि अनि हातमा सेनिटाइजर दलेर त्यहाँका मान्छेहरू पल्टिन खोज्नु भएको छ। यस्तो काम गर्ने व्यक्तिलाई चाहिँ नेपाल सरकारबाट कडाभन्दा कडा कारवाही गरिदिनुपर्छ भन्न चाहन्छु सर। नमस्कार।
नमस्कार, ल thank you रामप्रसादजी, thank you.
रामप्रसादजीले आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभएको छ, तर मलाई एउटा यो दुःखको कुरा लागेको छ, जुन किसानले यति दुःख गरेर उब्जाएको त्यो तरकारी कुनै ठाउँमा लगेर चाहिँ त्यसरी पुरिनु अलिकति राम्रो हो जस्तो लाग्दैन। हेलो नमस्ते। हेलो हेलो हेलो, तपाईँहरूले कुरा बुझ्नु भएको कि नबुझ्नु भएको मैले कुरै बुझ्दिनँ। हेलो नमस्ते।
हेलो,
हजुर नमस्ते।
नमस्ते, काष्ठमण्डप टेलिभिजन हो?
हजुर हो, बोल्दैछु, भन्नुहोस् त के थियो तपाईँको भनाइ, भन्नुहोस् त, जनताको आवाजमा बोल्दैछु म, भन्नु त।
हजुर, जनताको आवाजमा म पनि केही कुरा राख्न चाहन्थेँ हजुर।
हजुर भन्नुहोस्।
हजुर, आज बिहान लगभग प्रसारण भएको थियो एउटा कार्यक्रम, त्यसमा लक्ष्मण शर्माजी आउनुभएको थियो हाम्रो जनता पार्टीको।
हजुर।
उहाँ हाम्रो पत्रकार महोदयले क्वेसन राख्नु भएको चाहिँ मलाई साह्रै राम्रो लाग्यो, तर उहाँले दिनुभएको जवाफहरू त मलाई राष्ट्रवादी जस्तो लागेन नि हजुर।
अब यस्तो छ, यो सुन्नु, यो जनताको आवाज कार्यक्रम हो।
हजुर हाम्रो
यो जनताको आवाजमा पीडा मर्का र अहिले रुकुमको घटनाको लागि हामीले अहिले यो जनताको आवाजमा बोलिरहेका छौँ र तपाईँलाई कुनै पीडा मर्का छ भने तपाईँले चाहिँ कुरा राख्नुहोला होइन, अन्यथा चाहिँ जहाँ जुन कार्यक्रममा म काष्ठमण्डप टेलिभिजनको एउटा चाहिँ प्रस्तुतकर्ता हो, म आज चाहिँ यसको निर्माता हो होइन, तर तपाईँले जसले जे बोलेको छ यो कुरा त्यहाँ राख्दा चाहिँ तपाईँलाई चाहिँ उचित हुन्छ है।
हजुर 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 ए हजुर, धन्यवाद। एकदम राम्रो कार्यक्रम चलाउनु भएको रहेछ तपाईँहरूले, जनतालाई परेको पिर मर्काहरू चाहिँ नि यसको सल्युसन निकाल्ने कोसिसहरू गरिराख्नु भएको रहेछ।
हस्, thank you. हजुर
मैले आज यो कार्यक्रम चाहिँ फर्स्ट टाइम हेरेको थिएँ हजुर।
हजुर हजुर
भगवान्को कृपाले अहिलेसम्म त्यस्तो समस्या केही छैन, तर हजुरहरूको पहलको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, thank you thank you thank you thank you. र तपाईँहरूलाई आवश्यक छ भने फोन गर्नु, होइन भने तपाईँहरूले त्यत्तिकै फोन गर्नुभयो भने कति पीडितको आवाज, पीडितको कल कट्ने गर्छ। त्यसै कारण म अनुरोध गर्दछु। हेलो नमस्ते। हजुर नमस्ते।
हेलो नमस्ते।
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर, म चितवन क्षेत्र नम्बर 2 बाट बोल्दैछु हजुर, सन्तोष विश्वकर्मा।
हजुर भन्नुहोस्।
होइन, मलाई चाहिँ यहाँ जो हाम्रो नगर प्रमुख ज्यूले दिनुभएको कुरा छ नि सर,
हजुर
उहाँको लाइन चाहिँ ठ्याक्कै हाम्रो के अरे जनावर शर्माले भनेको जस्तै के अरे निष्पक्ष छानबिन अथवा के के कुरा भन्नुभएको छ जुन चाहिँ यो नवरात्रिको घटनामा तपाईँको।
रुकुमको घटना, कहाँको घटना अहिले यो कहाँको घटना कुरा गर्नुभएको थियो?
हजुर यो होइन, यो त होइन, मैले यो रुकुमको जाजरकोटको घटनाको कुरा गरिरहेको छु सर।
हजुर
जहाँ त्यो अहिले भर्खरै तपाईँले कुरा गर्नुभयो नि हाम्रो नगर प्रमुखसँग,
हजुर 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 हो
नगर प्रमुखजीले दिनुभएको जुन चाहिँ अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ हजुरको जनावर शर्माको हिसाबले ठ्याक्कै दिनुभएको छ, जुन चाहिँ पुष्टि चाहिँ तपाईँको भएकै छैन, यो चाहिँ छानबिन भएकै छैन भन्ने कुरा जहाँ गर्नुभएको छ।
हजुर हजुर।
कसरी छानबिन हुनुपर्ने, जहाँ चाहिँ मान्छेलाई हात बाँधेर एउटा चाहिँ हात खुट्टा बाँधेर नदीमा फालिएको अवस्थामा दुनियाँ मिडियाहरूले देखाइरहेको अवस्था छ। अब यसो हुँदा हुँदै पनि अझै के पुष्टि हुन बाँकी छ र के भन्न खोज्नु भएको उहाँले, मैले यो कुरा प्रशासनले बुझिनँ सर। हजुर, त्यही भएर मैले
तपाईँलाई मैले चाहिँ एउटा कुरा चाहिँ जानकारी के गराउन चाहन्छु भने त्यहाँ एकजना प्रहरीले पनि त्यहाँ बोलेका थिए, यो डोरी चाहिँ हामीले चाहिँ त्यो लास झिक्नको लागि त्यो डोरी बाँधेको हो, यो पहिला नै बाँधिएको डोरी होइन भनेर चाहिँ उहाँले चाहिँ भनेको, यो तपाईँलाई म जानकारी गराउन चाहन्छु होइन। र अन्यथा चाहिँ अरू जति पनि अब अरू तपाईँको चाहिँ अरू अन्य तपाईँको चाहिँ निष्पक्ष छानबिनको लागि अनुसन्धानको जुन दायरामा रहेको छ त्यसको लागि चाहिँ हामीले दबाब दिने हो, तपाईँहरू हामी सबै मिडियाकर्मीहरू मिलेर दबाब दिने हो। र तपाईँहरूलाई म के आश्वासन दिलाउन चाहन्छु भने आज जनताको आवाज रुकुमको घटनालाई लिएर हामी निरन्तर लागिरहेका छौँ र यो दीपक खाँड निरन्तर लागेको छ। र तपाईँलाई म विश्वास पनि दिलाउन चाहन्छु, हामी निष्पक्ष छानबिन नभएसम्म जनताको आवाजले यो कार्यक्रमबाट नवराज विकको आवाज हामी दब्न दिने छैनौँ। यो चाहिँ तपाईँलाई
होइन हजुर, यो कुराले र तपाईँको भने यो निष्पक्ष छानबिनको लम्बिँदै जाने र यत्रो लामोसम्म कुरा भइरहेको देख्दाखेरि त यो कतै राजनीति ओझेलमा पर्ने, यो घटना चाहिँ राजनीति ओझेलमा पर्छ कि भन्ने मलाई एउटा शङ्का पनि लागेको छ। र अर्को कुरा हजुरले
एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने हामी शङ्का उपशङ्कामा नरहौँ होइन। र अहिले छानबिन हुँदैछ, यसलाई छानबिन हुन दिनुहोस्। र अघि मैले त्यसै कारण नै मैले प्रहरी प्रवक्ता, केन्द्रीय प्रवक्ता निरज बहादुर शाहीज्यूलाई ल्याइसकेको छु। यो कुरा मैले आइजी साहबलाई पनि भनिसकेको छु। यो कुरा हामीले अहिले कर्णाली प्रदेशका प्रमुख जो त्यहाँका प्रमुख हुनुहुन्छ डिआइजी, जो उहाँकै माताहतमा सम्पूर्ण त्यहाँका जिल्लाका एसपी डिएसपीहरू चल्छन् होइन, चल्ने गर्छन्, उहाँलाई नै मैले लिएर आएको कारण पनि यही हो। त्यसै कारण यो हामीले शान्तपूर्वक रूपले, शान्त वातावरणले, शान्त तरिकाले हामीले चाहिँ यो दबाब सिर्जना गरिरहेका छौँ, यो बुझ्नुहोस् तपाईँले होइन। त्यसै कारण चाहिँ तपाईँलाई म अहिले अब यो छुट्टिन चाहन्छु। म जनताको आवाजमा धेरै कलहरू आउँछ र टेलिभिजनबाट भन्न चाहन्छु, तपाईँले आफ्नो तर्फबाट आवाज उठाउनु एकदमै जायज छ, उठाउनुपर्छ। र भर्सक अनुसन्धानमा रहेको यो कार्यलाई चाहिँ यसलाई चाहिँ बिथोल्नका लागि अनेक क्रियाकलापहरू चाहिँ गर्नु हुँदैन। हेलो नमस्ते।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
हजुर बुटोलबाट कोपिला मल्ल बोलेको। यो के अरे काठमाडौँ पोखरामा यसरी सब्जीहरू धेरै खाडल खनेर पुरिएको छ होइन, के त्यसमा पुष्टि भएको थियो र कोरोना लागेको भनेर?
हो हो, यो पनि एउटा चाहिँ अनुसन्धानको दायरामा रहेको छ। यो पनि यसको बारेमा हामी अझ बुझ्दैछौँ, बुझ्ने कोसिस गर्दैछौँ। जुन हामीले पनि त्यो धेरै तरकारीहरू खाल्टो खनेर पुरेको अवस्थामा हामी देखेका छौँ र कोरोना लागेको हुनाले हामीले पुरेको भन्ने कुराहरू त्यहाँका प्रतिनिधिहरूले भनेका छन् भन्ने कुरा हामीले सुनेका छौँ होइन।
हजुर
यसको बारेमा अनुसन्धान गर्दैछौँ र यो अनुसन्धानको क्रममा यदि त्यस्तो केही कुरा निक्ल्यो भने तपाईँलाई हामी जानकारी दिनेछौँ है त।
हजुर, फेरि यो 9 घन्टासम्म कोरोना लाग्ने भने त्यो सुकाएर पनि त खान सकिन्थ्यो होला। अहिले किसानीलाई यसरी भोकमरी लगाइरहेछ नेपालमा, कति मिहिनेत गरेर उब्जानी गरेको यस्तो खेती यस्तो गर्दाखेरिमा त।
हजुर, त्यसलाई तपाईँको घाममा राखे पनि, घाम भनेको सबैभन्दा ठुलो सेनिटाइजर हो। घाममा राखे पनि 2-3 घन्टा घाममा राखे पनि त्यो कोरोना सङ्क्रमण त्यो हट्थ्यो। अब यो एउटा चाहिँ एउटा प्रश्नको विषय नै बनेको छ। यसको बारेमा बुझेर तपाईँलाई हामी जानकारी गराउनेछौँ है त। अरू केही छ प्रश्न?
हजुर, कति कति ठाउँमा सब्जी लगाएर खाने जग्गा जमिन पनि नपाएका छन् किसानीहरूले, कति मिहिनेत गरेको, यो त अति नै भयो नि।
अरू केही छ प्रश्न?
फेरि पछि भोकमरी लागेपछि मान्छेहरू त मर्छन्, त्यसरी पूर्ण त भएन नि।
हजुर
हजुर।
हजुर, एकदम सही कुरा भन्नुभयो र म तपाईँसँग अहिले छुट्टिन्छु र टेलिभिजनबाट भन्न चाहन्छु, एकदमै सान्दर्भिक कुरा गर्नुभएको छ तपाईँले, एकदमै राम्रो कुरा उठाउनु भएको छ। किनभने किसानले कति दुःख मेहनत गरेर चाहिँ त्यो फल उब्जाउनुहुन्छ, तरकारी उब्जाउनुहुन्छ, तर त्यो तरकारीलाई लगेर पेटमा, मान्छेको पेटमा नगइकन यदि त्यसलाई फालिन्छ भने त्यो किसानलाई नै हामीले कुल्चे सरी हुन्छ, त्यो किसानलाई नै हामीले चाहिँ गाली दिए सरी हुन्छ। यो बुझ्न जरुरी छ। हेलो नमस्ते।
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
सर नमस्ते। कस्टमर टेलिभिजन होइन सर यो?
हो, कहाँबाट को बोल्नु होला भन्नुहोस् त, म बोलिरहेको छु, भन्नुहोस् त।
म भरतपुरबाट नारायण केसीबाट चितवन।
हजुर भन्नुहोस्, के थियो भन्नुहोस् त?
सर मेरो यो थियो कि जो पोखरामा जो हिजो सब्जी गाडिएको थियो नि, जो चितवनबाट आएको सब्जी जो कोरोना लागिरहेछ भनेर जो गाडिएको सब्जी थियो सर, त्यसमा के कसरी पुष्टि छ कि जो चितवनबाट आएको सब्जी?
हजुर हजुर, यो अघि भर्खर तपाईँले, मैले अघि यो तपाईँको यो म तपाईँलाई यो फोन काटेर सम्झाउँछु, यो दोस्रो प्रश्न भइसक्यो अघि पनि।
हजुर सर।
र तपाईँले जस्तै कि एउटा कुरा के भन्नु, अघि भर्खर पनि बुटोलबाट एउटा महिला दिदीबहिनीले यही प्रश्न गर्नुभएको थियो र यसैलाई चाहिँ धेरै उ नगरौँ, किनभने रुकुमको घटनाको बारेमा हामी बोल्दैछौँ र धेरै पीडितहरूको घरमा चुलो नबलेको अवस्था छ, उहाँहरूले फोन गर्न सक्नुहुन्छ, त्यसै कारण तपाईँको मैले फोन काटेँ। यो अहिले अनुसन्धानको दायरामा रहेको छ। यो चितवन र पोखरा भन्ने कुराहरू मात्रै होइन, यो तरकारी किन खाल्टोमा गाडियो, यो एउटा प्रश्नको विषय बनेको छ। यसको बारेमा भोलि हामी प्रमुख जिल्ला अधिकारीज्यूसँग लाइनमा ल्याएर कुरा गर्नेछौँ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
पोखरा।
टेलिभिजनको भोल्युम कम गर्नु त, टेलिभिजनको भोल्युम कम गर्नुहोस् प्लिज, टेलिभिजनको भोल्युम कम गर्नु त अलिकति, टेलिभिजनको भोल्युम कम गर्नु न अलिकति, टेलिभिजनको भोल्युम कम गर्नुहोस् त अलिकति।
ए भन्छ।
ल भन्नुहोस् त, अब भन्नुहोस्।
हेलो नमस्ते,
नमस्ते।
म पोखराबाट बोलेको।
हजुर भन्नुहोस् ना।
पोखराबाट।
हजुर नाम के भन्नुहोस्?
नाम कृष्ण कुमारी परियार।
हजुर के थियो तपाईँको भनाइ, ल भन्नुहोस्, छोटोमा राखिहाल्नुहोस्।
हजुर, यता सुन्नु न, जुन मैले भर्खरै समाचारमा हेरेँ, डिएसपी साहब बोल्नु भएको छ होइन, त्यहाँको उपप्रमुख बोल्नु भएको छ, राम्रो छानबिन।
हजुर। डिआइजी बोल्नुभएको, डिआइजी साहब बोल्नुभएको।
हजुर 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 बोल्नु भएको छ, सुने मैले, हेरिराखेको छु लाइभ हजुरहरूको।
हजुर
र मलाई त्यहाँको सत्य तथ्य छानबिन हुनु पर्यो होइन, गर्छु भन्नु भएको छ, त्यो गर्नु पनि पर्छ।
हजुर
म चाहिँ पूर्व सभासद कृष्ण कुमारी परियार पनि हो।
हजुर हजुर
यो कालीकोटको केसलाई पनि त्यति बेला मैले रोस्टमबाटै दलितले चुरोट छोएकै बापतमा यहाँ दलितहरू मारिएको छ, अहिले आमाहरू रोएको छ, बहिनीहरू रोएको छ पनि भन्न चाहन्छु।
हजुर
मैले देखिराखेकी छु, मैले हेरिरहेको छु दिनदिनै, मलाई कति पीडा परेको छ म एउटा दलित भएको नाताले।
हजुर।
र यस्तो घटना कोहीबाट पनि घट्न हुँदैन भन्न चाहन्छु।
मान्यज्यू, अहिले तपाईँ कहाँ पोखरा? मान्यज्यू पोखराबाट बोल्नु भयो? हजुर
दलित गैर दलित त्यहाँ 6-6 जनाको लास देख्दा हाम्रो मुटु कामेको छ, अहिलेसम्म बोल्ने अवस्था पनि छैन भन्न चाहन्छु।
हजुर।
आज अहिले त्यो ठाउँमा हाम्रो बच्चाहरू त्यसरी घुमाउनु पऱ्यो भने हामीलाई कस्तो पीडा हुन्छ। बहिनी रोएको छ, दिदी रोएको छ, त्यहाँको आमा रुनु भएको छ, सम्पूर्ण महिलाहरू रुनु भएको छ। त्यहाँको त्यो दृश्य देखेर मलाई निन्द्रा पनि लागेको छैन। हजुर, जुन यो जनता आवाजमा बोल्न पाउँदा मलाई खुसी लाग्यो र यो कुरा त्यहाँ पुगोस् भन्न पनि चाहन्छु।
Thank you मान्यज्यू।
यस्ता कामहरू चाहिँ अब चाहिँ नहोस् भन्न पनि चाहन्छु। तिनका सिन्दुर पछिएका छन्, भर्खरै बिहा, कसैको पेटमा बच्चा छ, कसैले बिहा गर्छु भन्दा त्यस्तो दृश्य देखाउनु हुँदैन।
हजुर
के हाम्रा छोराछोरी छोराछोरी होइनन् र सबै जनताका छोराछोरी हुन् नि।
हजुर
आमाले पाएको बच्चा हो, 9 महिना 10 महिना पेटमा राखेर जन्माएको बच्चालाई आज भोलि छोराले काम गरेर ल्याउँछ, प्रहरीमा धरी नाम निकालेको बाबुले उसले गुमाएर संसार गुमाएर जान पर्ने यस्तो अवस्था नहोस् भन्न पनि चाहन्छु। र 25 जना सुन्नु भएको छ भने मैले यो पनि सुने, खुसी लाग्यो।
हजुर
अझै त्यहाँको जनताको माग जस्तोको तस्तै हामीले दिनुपर्छ पनि भन्न चाहन्छु म।
हजुर
र त्यसै कारणले गर्दा म त्यो बेलामा सभासद भएर गएको बेला थियो, त्यतिखेर म काङ्ग्रेसबाट एक्लो थिएँ सभासद, अरू पार्टीबाट नि आउनु भएको थियो।
हजुर हजुर।
त्यति बेला मैले कुरा निकालेको थिएँ। आज त्यही कुरा त्यो कुराहरू आएको छ र यो दृश्य अब कहिले पनि घट्न हुँदैन। र त्यहाँको के अरे त्यहाँको ठाउँमा चाहिँ ज्यान मारा भन्नुपर्छ भन्छु म त। त्यसरी मान्छे मार्ने, एउटा मानव गुमाउने त्यस्तो त्यो राम्रो ठाउँ होइन भन्न पनि चाहन्छु म।
मान्यज्यू, हजुर मान्यज्यू,
आज विश्वमा महिलाहरू त्यो त्यहाँका जनता रुकुमवासीहरू धेरै महिलाहरू रोएका छन्। म धरि पीडितमा छु कि म पनि त एउटा आमा हुँ, मेरो बच्चा नभने त्यहाँ जनताको बच्चा मरेको छ।
हजुर हजुर हजुर।
आमाले त्यो छोरालाई कसरी सम्झिने?
मान्यज्यू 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 मान्यज्यू, तपाईँलाई म धेरै राम्रोसँग चिन्छु, तपाईँले धेरै राम्रो आवाज उठाउनु भएको छ।
हजुर हजुर हजुर,
अब समय नेटो काटिसकेको छ, मैले बिदाई माग्ने बेला भइसकेको छ। अहिले पनि हामी छुट्टिन्छौँ र फेरि तपाईँसँग मैले अर्को दिनमा कल लिनेछु भन्ने म वचन पनि दिन चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद। राज्यको तर्फबाट जुन मैले बोल्ने मौका पाएँ, हजुरलाई मुरी मुरी धन्यवाद।
Thank you, thank you मान्यज्यू। समयले नेटो काटिसकेको छ र एमसिआरबाट कृष्ण भाइले अब समय सकिसकेको छ सर भनेर मलाई जानकारी गराइसक्नु भएको छ। यस्तै फेरि पीडितको आवाज र जनताको आवाजमा विभिन्न ठाउँमा भएका घटना र अन्यायमा परेका ती आवाजलाई जहिले पनि उठाउनेछु र ती आवाजलाई लिएर आउने बाचासहित आज यो समयको लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।